सो गाइज, अहिले चाहिँ मैले फाइनली रुम पनि सफा गरिसकेँ होइन, देख्न सक्नुहुन्छ। चिटिक्कै भन्दा पनि यो त ब्ल्याङ्केटहरू मिलाएको छैन त्यो। So hello guys, welcome to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ है। अहिले चाहिँ लगभग 1:12 नै बजिसक्यो, भाइहरू कलेज पनि गइसके, खानासाना खायो अरे, मैले पनि खाना खाइसकेँ होइन। देख्न सक्नुहुन्छ यहाँ खाना छ होइन, यहाँ तरकारी छ, खाना केटाहरूले खाइसके। जुठो भाँडा यहाँ छ गाइजहरू है। दुईवटा भाइहरूले खानासाना खाए, कलेज गए है। मेरो पनि भोलिबाट लाग्छ कलेज, म पनि भोलिदेखि जान्छु। सो आज मेरो बिदाको लास्ट दिन हो, आजसम्म मात्र थियो मेरो छुट्टी, आजसम्म मात्र छ, भोलिदेखि लाग्छ कलेज होइन। अब म कोठामा अब मैले आफ्नो काम भनेको रुम मिलाउने काम हो है। अब मैले रुम मिलाउनु पर्छ। रुम चाहिँ अलिक लथालिङ्गै छ गाइज होइन, अलिक फोहोर भन्दा पनि लथालिङ्ग यताउति जता पाए त्यतै कपडाहरू जथाभावी छ। अब यो मिलाउनतर्फ लागौँ हामी, अनि त्यस पछाडि चाहिँ बाँकीका कुराहरू गरौँला है त। अब रुम मिलाउनुपर्छ गाइज है, टक्क लाएर रुम मिलाउनुपर्छ। अनि सरसफाइ कार्यक्रम भनेको राम्रैसँगले गर्नुपर्छ, किनभने सफामा बस्यो भने चाहिँ मन पनि सफा हुन्छ नि त। फोहोरमा बस्यो भने त एलर्जी यताउति चिलाउने हुन्छ, त्यही भएर रुम सफा गर्नुपर्छ। म तपाईँहरूलाई देखाउँछु। सो गाइज, अहिले चाहिँ मैले फाइनली रुम पनि सफा गरिसकेँ होइन। मैले पोछा लगाएको मात्र देखाउनु पाएँ, पछिबाट त बिर्सिएछु रेकर्ड गर्नुको लागि, अनि फेरि अब अहिले भर्खर याद आएर स्टार्ट गरेको है। मैले रुम पनि सफा गरिसकेँ, देख्न सक्नुहुन्छ। चिटिक्कै भन्दा पनि यो त ब्ल्याङ्केटहरू मिलाएको छैन, त्यो ब्ल्याङ्केट केटाहरू आएर जस्ताको त्यस्तै पारिहाल्छ नि मिलाए पनि, त्यही भएर मैले ब्ल्याङ्केट स्ल्याङ्केट केही पनि मिलाइनँ, यतिकै सफा गरिदिएँ। अब यति चिटिक्क हुन्छ। अब जस मैले भित्रको फोहोरहरू चाहिँ फालेँ, सबै थोक फालेँ। अब सबै थोक चिटिक्क भइसकेपछि त अब फेरि 2-4 दिन त रहन्छ नि त, त्यतिन्जेललाई काम गर्छ। जस्तै सुकै मडारिए पनि जे गरे पनि कपडा त लथ्याङ फथ्याङ हुन्छ नि, त्यो फोहोरहरू त हुँदैन नि त। जे होस् मैले फोहोरहरू चाहिँ मजाले फालिसकेँ रुमबाट, कपडा त जे जस्तो भयो भने मिलाउँदा मिलि नै हाल्छ। सो गाइज, अहिले चाहिँ म लुडो खेलेर आएर पनि होइन, लुडोमा 50 रुपियाँ जितेँ, अनि 50 रुपियाँ जितेँ। अनि मैले 50 रुपियाँ जितिसके पछाडि 50को थुक्पा लिएर आएको छु, तातो जाडोमा होइन, तातो जाडोमा होइन। अब म थुक्पा खान्छु है त, म देखाउँछु तपाईँलाई थुक्पा कस्तो छ भनेर है। कस्तो छ त गाइज, मन पऱ्यो कि मन परेन तपाईँहरूलाई? अब यो थुक्पा टक्क जाडोमा खाने होइन, अनि तातो हुन्छ, तातो हुन्छ, दिउँसोको खाजा पनि हो नि त, तातो हुन्छ। अनि चाहिँ मजाले सुरुप सुरुपमा हानेपछि त, सुरुप सुरुपमा हानेपछि त एनर्जी पनि आउँछ। सो अब म चाहिँ थुक्पा खान थाल्छु है त। सो फाइनली गाइज, मैले थुक्पा पनि खाइसकेँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। थुक्पा पनि खाइसक्यो, पेट पनि अगायो डम्म होइन। पेट पनि अब अगाइहाल्यो। अब गर्नुपर्ने काम के हो भन्दाखेरि चाहिँ अब केही पनि छैन है, केही पनि छैन है। सो अहिले मैले बेलुका खाना पकाउनको लागि भाँडा पनि मोलेर ल्याइसकेँ गाइज होइन, देख्न सक्नुहुन्छ गाइज, चिटिक्क पारेर टक्क मोलेर ल्याइसकेँ। अब खाना बसाउनु पर्छ, भाइले पकाउँछु भन्दैछ होइन, भाइले पकाउँछ खाना चाहिँ। सो गाइज, अहिले चाहिँ खाना पनि होइन बसाइदिइसकेँ मैले टक्क।
भाइले सब्जी पकाउँछ। सो फाइनली गाइज भाइले तरकारी पनि पकाइसक्यो है। खाना मैले अघि नै बसाइदिइसकेको थिएँ। भाइले तरकारी पनि रेडी बनाइसकेको छ। म बाहिर गएर आउँदाखेरि देख्न सक्नुहुन्छ तरकारी पनि रेडी छ। अब हामी अब दाजुभाइ बसेर खाना खाने अब योजना बनाइसक्यौँ हामीले। अब खानुपर्छ होइन, छिटै म पस्किन थाल्छु अब। सो भिडियोमै बने रहे, ठिकै, भिडियोमै बने रहे, ठिकै। सो फाइनली गाइज हामीले खाना पनि खाइसक्यौँ, अगायौँ टक्क लाएर होइन। केटाहरू छ नि, अगाइसकेको केटाहरू पनि टक्क एउटा यहाँ छ है। रागै रागा छन् हाम्रो कोठामा भाइहरू, रागै रागा छन् हाम्रो कोठामा भाइहरू होइन। खाना पनि खाइसक्यो। अब आजको लागि भ्लग यति नै हामी समाप्त गर्न चाहन्छौँ, एन्ड गर्न चाहन्छौँ। सो कस्तो लाग्छ भ्लग होइन, रमाइलो रमाई रमाई मनोरञ्जन गर्नु होला। सो बाई, आजको लागि यति नै, बाई बाई।